के गर्छ यिनीहरूले? कहाँको दलीय सहमतिबाट? नो सच थिङ। यो रबिस कुरा गर्नु हुँदैन नि। यी दलीय त सबै सही छन् नि, यिनीहरू नक्कल पारिरहेछन्, जान खोज्दैनन् चुनावमा। एमालेको चाहिँ अहिले अवस्था एकदमै खराब छ। सरकारलाई यो जेनजीले त तिमीलाई बनाएकै होइन, उनको डिमान्ड नै छैन चुनावी सरकार। नयाँबाट फास्ट ट्र्याक भएपछि अनि यिनीहरूको पासपोर्ट रोकिनु पनि सक्थ्यो, जेल पनि ठोक्न सकिन्थ्यो। र सुशीला कार्कीजीको चाहिँ बुद्धिबाट चाहिँ त्यो सब केही पनि भएको छैन। प्रचण्डको चाहिँ नि मैले कठपुतली है, के गर्छ यिनीहरूले? यति धोका दिए रामचन्द्रले चाहिँ नि एमालेको झोले कम्प्लिटली झोले मितव्ययिता भनेका छन्। 457 किन धान भन्न सक्नु पर्थ्यो, म त्यसमा जान सक्दिनँ, बरु आर्मीले साथमा ल्याऊ। एकदम अस्थिर अवस्था छ। हे सुन्दरमणि, तिम्रो लागि भए पनि म देशलाई बचाइदिन्छु भनेर त्यति मात्रै माले गरिदियो हुन्थ्यो। सबै कदमहरू गलत छ, सुरुदेखि नै गलत भएपछि कसरी राम्रो हुनसक्छ भन्नु भने त्यही संविधानमा टेकेर मात्रै जाने हो भनेदेखि यी कुनै पनि मन्त्री मन्त्री हुन पाउँदैन। कुन चाहिँ नि सहमतिबाट यो सरकार आएको हो? त्यही भएर तपाईँ त यसो नि, तपाईँ साँच्ची नै अहिले यो सरकार दलीय सहमतिबाट बनाएको भएदेखि तपाईँ ठुलो धोका दिनुभयो युवाहरूलाई। राष्ट्रपतिले घात गरेको छ। एमाले चाहिँ नि चौडा खान गएका बुढी झोलमा डुबेको छ, त्यो अवस्था छ।
डाक्टर साहब, यो पछिल्लो समय जुन खालको राजनीतिक घटनाक्रम विकास भएको छ, यसले दलभित्र पनि एउटा खालको सङ्क्रमण पैदा गरेको स्थिति छ। यो सङ्क्रमणकै बिचमा माओवादीहरूको केन्द्रीय कमिटी बैठक सम्पन्न भयो 2 दिन लगाएर, र त्यहाँ उनीहरूले पार्टीको कमिटी विघटन गरे र मङ्सिरमा महाधिवेशन गर्ने, अर्ली महाधिवेशन गर्ने सहमति गर्दै प्रचण्डलाई अध्यक्ष पदबाट हटाउने काम भयो र अहिले महाधिवेशन आयोजक समितिको संयोजक प्रचण्ड भएका छन्। अब प्रचण्ड प्रतिस्पर्धामा आउनु हुँदैन, उनी आउँदैनन्, अब नयाँ पिँढीमा नेतृत्व हस्तान्तरण हुन्छ भन्ने प्रचार माओवादीले गरिरहेको छ। त्यो माओवादीभित्रको यो निर्णयलाई तपाईँले कसरी लिनुभएको छ? अब प्रचण्ड के साँच्चै अब सक्रिय राजनीतिबाट बहिर्गमन हुन लागेका हुन्?
असम्भव, असम्भव। यो प्रचण्डले यो सबै स्वीकार गरेर अहिलेको जुन आगो निभाउनु खोजे मात्रै हो। उनी कुनै हालतमा छोड्दैनन्, छोड्दै छोड्दैनन्। अब यो र महाअधिवेशनको बिचमा के के चलाकी चलाउँछ यिनले, हेर्दै जानुहोला। प्रचण्ड जस्तो व्यक्ति महाको चाहिँ चलाक छन्, उनले त्यो पद ज्यान गए छोड्दैनन्। अहिले चट्ट छोडे जस्तो गरेर संयोजक भएका छन्। संयोजक भन्नु र त्यहाँ साँच्चै चेयरम्यान धेरै त्यो पार्टीभित्र फरक धेरै छैन। उनले भन्नु छैन मान्छे, ओके। त्यहाँ खालि खुट्टा ठ्याक्कै अडाएर बस्ने नारायण काजी रहेछ। नारायण काजी चाहिँ एकदम अडेको छ, त्यो मैले देखेँ। जनार्दन विरोधै गरिराखेको छ है। तर प्रचण्डको यो चलाकी हो, महाको धूर्त चलाकी हो कि चाहिँ अहिलेको आगोलाई शान्त पारिहाल्नु, त्यो कति महिना बाँकी छ त्यो बिचमा त म खेलिहाल्छु नि, असम्भव। प्रचण्ड छोड्दैन भयो,
प्रचण्ड सक्रिय राजनीतिबाट बहिर्गमन भए यो आन्दोलनका कारणले भन्ने कुरा सत्य कुरा होइन यो।
असम्भव, असम्भव। कोही पनि बाहिर आउनु भएन। अझ प्रचण्ड त परेका पनि छैन। देउवा त चुटिया थियो, पिटिया थियो, बाहिर भयो त। ओली भागेको थियो, भगुवा हो त्यो, त्यत्रो हत्या गरेर गएको छ। उसले छोड्यो त, ज्यानकै छोड्यो भनिसक्यो। अनि प्रचण्डले किन छोड्ने? ऊ त यसमा मुसिया पनि छैन, किन छोड्दैन नि? उसले एकदम चलाकी ज्यान गयो के भने यो आगो अहिलेको जो हावा मत्थर गरिदियो र त्यसपछि चाहिँ उसले चल्कै ऊ गएको त्यही हुन्छ। यो प्रचण्ड चेन्ज गर्नेवाला छैन।
डाक्टर साहब, अब दलहरूले कसरी सोचिरहेको पाउनुहुन्छ तपाईँ?
सोचेको दुई किसिमबाट दलको नेतृत्व, माथिल्लो तहको नेतृत्व उनका घाँटीसम्म आसेपासेहरू ज्यान गए छोड्नेवाला छैनन्। तल्लोको चाहिँ नि कार्यकर्ता, तल्लोको नेताहरू चाहिँ भनौँ, नेता भनौँ न, तल्लोको चाहिँ पार्टीका इम्पोर्टेन्ट मान्छेहरू चाहिँ नि चेन्ज खोज्छन्, चेन्ज गर्ने हिम्मत चाहिँ कसैको पनि छैन। त्यति हो, सबै एक प्रकार लुते भएका छन्, चेन्ज गर्दैनन्। सो देयरफोर यो पार्टीहरूमा खासै केही चेन्ज आउला तपाईँ भन्ठान्नै पर्दैन हो। यो आन्दोलनबाट तत्काल चाहिँ नि देउवाले अब मैले छोडेँ भनेर गए, प्रचण्डले जुन के भने त्यसले होइन, त्यसले होइन, मैले राजीनामा दिएँ, तपाईँले जस्तो गर्नुहोस् भए हुन्थ्यो। म संयोजक भएर बसेको छु, म मिलाउँछु, not possible. उतापट्टि चाहिँ हाम्रो कङ्ग्रेसको त्यही, एमालेको यिनीहरू चटक्कै छोडाउनु पाएको भए यो आन्दोलनबाट केही न केही हुन्थ्यो हेर्नुहोस्। तर गर्दन समेत लिएर बसेका छन् यिनीहरू, यो टाउको मात्रै होइन गर्दन समेत छ। यिनको के पनि चेन्ज भएको छैन। अरू तल्लो स्तरका नेताहरूले केही गर्न सक्ने होइन हो, मुरमुरिया छन्, मुरमुरिया छन्, तर त्यो मुरमुरिया चाहिँ नि मुरमुरीमै रहेको छ। That's all.
Doctor साहब, अब यो परिस्थितिलाई सम्हालेर जानका निम्ति अन्तरिम सरकारले चालेका अहिलेका कदमहरूलाई तपाईँले कसरी लिनुभएको छ?
अन्तरिम सरकारको सबै कदमहरू गलत छ। शपथ लिएको दिनदेखि अहिलेसम्म सबै गलत छन्, यो हामीलाई झुक्काइरहेका छन्। जेनजीको आन्दोलनलाई खत्तम पारे, युवाहरूलाई हेप्नु सक्नु हेपे, यिनीहरूको चाहिँ नि अब गर्दै गयो भनेदेखि कसरी यिनीहरू अब झन् यो अन्तरिम सरकार सुशीला कार्कीहरू बलियो भएर गएका छन्। कारण के भने शपथ ग्रहण नै गलत थियो। शपथ ग्रहणमा जुन पछि विज्ञप्ति निस्क्यो राष्ट्रपतिको, त्यसबाट बुझिन्छ कि मनसाय के हो, कताबाट हाँकिया छ, कसोबाट प्रेरित भएका छन् राष्ट्रपति, को कोबाट, अनि राष्ट्रपतिले कसरी सुशीला कार्कीलाई प्रधानमन्त्रीलाई मोल्ड गरिसक्यो। त्यो हेर्दाखेरि त सुरुदेखि नै गलत भएपछि कसरी राम्रो हुनसक्छ भन्यो। अन्तरिम सरकार भन्यो, अन्तरिम संविधान खोइ? अन्तरिम सरकार भनेको छ, अन्तरिम संविधान नबनाएको त त्यही टेके संविधान टेकेपछि त अन्तरिम सरकारले के गर्न सक्छ? त्यही त जहाँको त्यही, खालि मान्छे मात्रै बदलियो। ऊ इलेक्टेड भएर आउँथ्यो, इलेक्टेड नभइकन आएका छन्, त्यो पनि त्यही संविधानमा धारा टेकेर आयो भनेको छ, जबकि त्यो गलत छ। किनभने यो अहिले सुशीला कार्की जतिसुकै राष्ट्रपतिले जे भने पनि यो कुनै धारामा को बलमा टेकेर आएकै होइनन्। यिनी डक्ट्रिन अफ नेसेसिटी, मुलुक डुब्न आँट्यो, खत्तम हुन आँट्यो भनेर डक्ट्रिन अफ नेसेसिटी भन्ने कानुनमा रहेछ के प्रावधान, त्यसको आधारमा आएको हो। हरेक संविधानमा चाहिँ नि मुलुकमा सडनली के भयो, खतरा भयो, मुलुक डुब्न आँट्यो भनेदेखि त्यस बेलाको राष्ट्र अध्यक्ष चाहिँ कदम चाल्न सक्छ। त्यो एउटा लिखित या अलिखित अघोषित कुरा हो। त्यो त्यसको आधारमा आएको भने मतलब कसको बलमा होइन, संविधानको बलमा होइन, यो आन्दोलनको बलमा, यो रेभोल्युसनको बलमा उनी आएकी छन्। त्यो पुरा क्याबिनेट त्यो रेभोल्युसनको बलमा आएको छ। तर त्यसपछि शपथ ग्रहण लिएको दिनदेखि आजसम्म त्यो आन्दोलन, त्यो रेभोल्युसनमा आएको बल देख्नु भएको त्योभित्र not a single. किनभने प्राथमिकता के छ भने सरकारले के भन्छ, हाम्रो प्राथमिकता चुनाव गराउने। जेनजीको यत्रो रेभोल्युसनमा चुनाव गराउने कुरा कहीँ लिखितमा पनि छैन, बोलेको पनि छैन। खालि चुनावतिर जानुको लागि कसरी जाने भनेर कार्यकारीतिर जाऊ है भने सबभन्दा प्राथमिकता ती नै छ। भ्रष्टाचारलाई कम्प्लिट खत्तम गर र संविधानलाई चेन्ज गर्नेतिर जाऊ र प्रदेशलाई खारिज गर भनेकै छु। त्यो सबै जाने प्रक्रिया चाहिँ छैन। त यसको काम चाहिँ चुनावी सरकार भनेर सबै फर्स्ट डेदेखि अहिलेसम्म कम्प्लिट गलत हो। नयाँ नयाँ मान्छे ल्याएका छन्, लोकप्रिय व्यक्तिहरू पनि ल्याएका छन्, उनले आफ्नो मन्त्रालय चलाउँछन् पनि, त्यो कुनै गाह्रो कुरा छैन, चलाउँछन् पनि। तर कसै कुनै पनि मन्त्रीले होइन, हाम्रो शक्ति भनेको त्यो आन्दोलन हो। कुनै पुरानो यो संविधान हाम्रो शक्ति होइन, राष्ट्रपति हाम्रो शक्ति होइन, हाम्रो शक्ति यो रेभोल्युसनमा हामी आएका छौँ। नत्र भने त्यही संविधानमा टेकेर मात्रै जाने हो भनेदेखि यो कुनै पनि मन्त्री मन्त्री हुन पाउँदैन, प्रधानमन्त्री पनि प्रधानमन्त्री हुन पाउँदैन भनेदेखि यो सब कम्प्लिट गलत छ। के एक्सपेक्ट गर्ने? खालि उयो चुनाव गराउँछन्, चुनाव एक वर्ष अगाडि आयो, त्यति मात्रै हो। चुनाव एक वर्ष अगाडि आयो, that's all.
Doctor साहब, अब यो त्यही चुनावसँग पनि दलहरू त्यति सन्तुष्ट नभएको भन्ने अर्थ पनि अहिले आइराखेको छ। यो अन्तरिम सरकारकोले राजनीतिक सहमतिलाई कुल्चियो, राजनीतिक सहमतिभन्दा बाहिर गयो, यहाँ राजनीतिक सहमति भइराखेको छैन भन्ने कुरालाई लिएर एमालेको पार्टीको केन्द्रीय कमिटी सचिवालयको पङ्क्ति राष्ट्रपतिलाई भेट्न गयो र राष्ट्रपतिलाई त्यो खालको कुरा उनीहरूले राखिरहेका छन् भन्ने खालको कुरा पनि बाहिर आएको छ। अब राष्ट्रपतिले चाहिँ तपाईँहरू अरू कुरा नगरिकन चुनावको तयारी गर्नुहोस्, त्यसको कुनै अरू विकल्प छैन भन्ने जवाफ दिए भन्ने कुरा पनि आइराखेको छ। अहिले एमाले, विशेष गरी नेकपा एमाले राष्ट्रपतिलाई यस्तो प्रेसर दिन किन खोजिरहेका छन्, यो कुरालाई कसरी लिनुहुन्छ?
पहिले म एमालेका यो सदस्यलाई सोध्छु, कुन चाहिँ नि सहमतिबाट यो सरकार आएको, कुन चाहिँ राजनीतिक सहमति? यो रेभोल्युसनको हो, यो त विशुद्ध रेभोल्युसनबाट उत्पन्न भएको चाहिँ स्थितिबाट चाहिँ नि आएको सरकार छ। यो सरकारको वफादारिता त, लोयल्टी त त्यो रेभोल्युसनप्रति मात्रै हुनुपर्छ। कुनै पनि त्यहाँ राष्ट्र माने दलीय सहमतिबाट आएको त हुँदै होइन नि। यो दलीय दल त भागिसकेका थिए, ओली भागिसकेका थियो, देउवाले कुटा खाइसकेका थियो, राष्ट्रपति भागिसकेका थिए, प्रचण्ड लुकिसकेका थियो। कहाँको दलीय सहमतिबाट? There no such thing. यो त विशुद्ध युवाहरूको ले गरेको रेभोल्युसनबाट आएको हुनाले यो एमालेका मान्छे के एमाले के बोल्न गएका, के भन्न गएका, के कुन चाहिँ राष्ट्रिय सहमति? There is no राष्ट्रिय सहमति। 74 मान्छे मारिया छन्, यत्रो विध्वंस भएको छ। यसपछि त्यो सबैजना कुन दलीय सहमतिबाट छ त? तपाईँको कुन चाहिँ दलीय सहमतिबाट 74 मान्छे मारियो त? कुन चाहिँ दलीय सहमतिबाट चाहिँ यत्रो धनको क्षति भएको छ है। यो रबिस कुरा गर्नु हुँदैन नि। यसको हामी सबैले जनताले बुझ्नुपर्छ कि यसपालि जे अगाडि हामी गरिरहेछौँ यो यसको कम्प्लिट जग भनेको रेभोल्युसन नै हो, युवाहरूको रेभोल्युसन हो, जेनजीको रेभोल्युसन हो। त्यसलाई हामी यति पनि यताउति गर्न पाइँदैन। आर्मीले त्यो बुझेको छ, उनले त्यसले साथ दिए। त्यो एउटा बुझ्ने त्यो कुरा भने राष्ट्र बाहेक अन्य स्वार्थ नभएको आर्मी मात्रै हो। यी दलीय त सबै स्वार्थी छन् नि, यिनीहरू नक्कल पारिरहेछन्, जान खोज्दैनन् चुनावमा। हो, अहिले एक मानले धक्का ठुलो पर्छ चुनावमा जाने, मलाई थाहा छ, धक्का पर्छ। कङ्ग्रेसलाई पनि धक्का पर्छ, भयङ्कर धक्का पर्छ। माओवादी पनि नाम निशानै जान्छ, यसमा थाहा छ यो कुरा। तर के भनेदेखि लड्न त पर्यो। त्यसैले यिनीहरू एमाले गएको छ तर्सेर, उसलाई टाइम चाहियो, बढ्ता टाइम चाहियो उसलाई त। किनभनेदेखि ओलीले गरेको विध्वंस, यो हत्या जुन गरेको छ त्यसबाट टाइमले मात्रै त्यसलाई मान्छे बिर्सिन्छन्। त्यसैले यी सबैलाई टाइम चाहिएको छ, टाइम चाहिँ चाहिएको छ। आफ्नो आफ्नो अलिकति चाहिँ नि इलेक्सन जानुको टाइम चाहिँ चाहिएको छ। तर दलीय चाहिँ नि सहमति भने यो त त्यो भए त अन्याय भयो। अगर यिनीहरू दलीय सहमतिबाट यो सरकार बनायो भने त म राष्ट्रपतिलाई तपाईँ के गरेँ त कस्तो धोका दिनु राष्ट्रपति। त्यही भएर तपाईँ त यसो नि, तपाईँ साँच्ची नै अहिले यो सरकार दलीय सहमतिबाट बनाएको भएदेखि तपाईँ ठुलो धोका दिनुभयो युवाहरूलाई, ठुलो धोका दिनुभयो, अन्याय गर्नुभयो जेनजीको आन्दोलनलाई। त त्यसो हो भने तपाईँ राजीनामा दिनुहोस्, यो त भएन नि हो, यति धोका दिन पाइन्न। यो सबै जे तपाईँले जुन गर्न सक्नुभयो त्यो जेनजीको आन्दोलनको जगमा मात्रै हो, तपाईँले अरू गर्न सक्नु, तपाईँ भाइसक्नु भएको थियो भनेदेखि यो अगर तपाईँ भन्नुहुन्छ यो दलीय सहमतिबाट सरकार आएको भनेदेखि यो बिल्कुलै नहुने कुरा, गरेको भएदेखि ठुलो अन्याय भयो। दलीय सहमतिबाट बनाएको भएदेखि ठुलो अन्याय भयो। र हामीलाई शङ्का त परेको थियो किन राष्ट्रपतिको त्यो विज्ञप्ति, त्यसपछि अहिले सुशीला कार्की खालि खालि इलेक्सन कुरा गर्दैछन्, एउटा पनि मुद्दा चाहिँ नि जेनजीको उठाउँदैनन् भनेपछि हाम्रो शङ्का त परेको थियो यो दलहरूले प्रेसर दिएछ भनेर। तर दलीय सहमतिमै भए भन्दाखेरि त हामी पनि छक्क पऱ्यौँ, छक्कै पऱ्यौँ म त। त्यसैले राष्ट्रपतिले जस्तो गरे हो भने त ठुलो राष्ट्रपति घात गरेको छ।
अब एमालेको अहिलेको रणनीति या एमालेको बुझाइ चाहिँ कस्तो पाउनुहुन्छ? एमाले कुन ठाउँमा छ डाक्टर साहब?
एमाले चाहिँ नि चौडा खान गएका बुढी झोलमा डुबेको त्यो अवस्था छ। ओली हो जेनजीको आन्दोलनको 2 दिन अगाडिसम्म ओली निर्विकल्प, उमेरको हद पनि अब छैन, कतिवटा टर्म भयो त्यो पनि छैन। त्यसरी बढेका एमालेहरू शरीर नै देखेको त आफ्नो चाहिँ उनी प्रधानमन्त्री भागेर हिँड्न पऱ्यो भनेदेखि उनी अहिले छटपटीमा छन्, एकदम छटपटाएका छन्। तर यी झोलेहरू, यी नपुंसकको यो झुन्डहरू, यिनीहरू एक शब्द नबोलिकन अगाडि हिँड्न सकेका छैनन्। यति तर्सेका रहेछन् ओलीसँग, यति डराएका रहेछन् किनमा कुनै यी त के जेली फिस जस्ता के गर्नै नसक्ने, यिनीहरूको त हड्डी नै रहेछ, खालि मासु मात्रै रहेछ कि हेर्दाखेरि ओहो के के ठुलो, तर छोयो भनेदेखि खतरा खतम हुने। त्यसैले नि एमालेको अहिले देख्छु नि कम्प्लिटली कुनै पनि डेमोक्रेसी हिसाबले नचलेको, ओलीले कम्प्लिट दासानुदास हनुमानदास बनाएको हरेकलाई त्यो हामीले बुझिसक्यौँ। त्यसै एमालेको अहिले हो पार्टी हुन्, इलेक्सनमा जान्छन्, सिट ल्याउँछन्, तर एमाले एज अ पार्टी भन्यो भने undemocratic, completely under the control of Oli. Oli आज हत्याको 74 जनाको हत्या यत्रो विध्वंस चाहिँ नि कारक हुइने हो भनेदेखि त्यो पार्टीमा नैतिकता के होला? त्यो पार्टीमा आज राष्ट्रसँग इलेक्सन भोट माग्दाखेरि के नैतिकता आधारमा जाने, के भन्ने? हामी राष्ट्र यति ठुलो बनायौँ गरायौँ त यत्रो ध्वस्त भयो, हामी जनताको यस्तो हामी उनको चाहिँ रक्षक हो, 74 मान्छे मारेर आयौँ त भनेदेखि यिनमा नैतिकता छैन। आज एमालेको चाहिँ म पुरा पार्टी हेर्ने भनेदेखि नपुंसकको झुन्ड, कम्प्लिट चाहिँ नि माने केही झोलेहरू यिनीहरू, र त्यसमा चाहिँ नि नैतिकता जिरो आज उनको हातमा। के आज कम्युनिस्ट पार्टी भन्यो भने कम्युनिस्टको यिनको ऊ नै छैन, कम्युनिस्टको सिद्धान्तै नै छैन। राष्ट्र बनाउँछ भनेदेखि यत्रो विध्वंस गरेको छ, हाम्रो रक्षक हो भनेदेखि 74 जना मान्छे यिनको कारण मरिरहेको छ भन्दाखेरि चाहिँ नि नै यिनको आज एमालेको चाहिँ अहिले अवस्था एकदमै खराब छ। त्यसै उनीहरू इलेक्सनमा जान अहिले चाहँदैनन्। त्यसैले राष्ट्रपतिमा गएर एनी how घुमाउरो पाराबाट चाहिँ उनी सक्ने इलेक्सन चाहिँ टाल्ने या रोक्ने इच्छा होला, त त्यो सायद अहिले हुँदैन होला, किनभने इलेक्सन त जानै पर्छ, उपाय छैन।
डाक्टर साहब, अब यो अन्तरिम सरकार खालि निर्वाचन गराउने अधिकार छ, त्योभन्दा बाहेक यसले अरू केही गर्न सक्दैन।
त्यो पनि समयमा हुने हो कि होइन भन्ने खालको एउटा अन्यलता छँदैछ। तर अब सँगसँगै यही अन्तरिम सरकार एउटा निश्चित उद्देश्यका लागि बनेको भए पनि योसँग धेरै नै त्रासमा दलहरू, दलका शीर्ष नेताहरू यो सरकारसँग एउटा एक खालको त्रास, मनोवैज्ञानिक त्रासमा रहेको चाहिँ अभिव्यक्तिबाट पनि देखिएको छ। जस्तो भ्रष्टाचारको छानबिनको नाममा मलाई चाहिँ जेल हाल्ने, म लगायत अन्य शीर्ष नेताहरूलाई जेल हाल्ने षड्यन्त्र भइरहेको छ भन्ने अभिव्यक्ति प्रचण्डले दिए। यो सरकारले भ्रष्टाचारको विषयमा छानबिन गरेर यी शीर्ष नेताहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छ भन्ने एउटा आफैमा त्यो प्रश्न छ। दोस्रो, नेताहरू हामीलाई थुन्न लागे भनेर आत्तिएको स्थिति पनि छ। यो सन्दर्भलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? सरकारको, अन्तरिम सरकारको तागत र दलहरूको त्रासलाई जोडेर हेर्दा के देखिन्छ डाक्टर साहब?
यो दलहरूले अहिले यो सिम्पथीको भोट लिनलाई गरे मात्रै हो। उनलाई राम्रो थाहा छ यो सरकारले कुनै पनि शीर्ष नेतालाई जेल ठोक्नेवाला छैन। कारण मलाई सोध्नुहोस्, कारण भेरी सिम्पल छ। अन्तरिम संविधान छैन। पुरानै संविधानको आधारमा जाने बित्तिकै तपाईँले कसैले चाहिँ नि ल यसको अख्तियारले भन्ला कि यो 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 हामीले दोषी ठहरायौँ, उसले चाहिँ नि उसले स्पेसल अदालतमा पठाउँछ। अख्तियारले पठाएको चाहिँ 85%लाई त अदालतले फ्याँकिदिएको छ। त्यसपछि सुप्रिम कोर्ट जाने होला, कति टाइम जान्छ र यिनलाई थाहा छैन इलेक्सन हुन्छ, आउनु त हामी नै हो, जतिसुकै कुहिएको भए तापनि अरू दल छैन, अब त जित हामी आउने हो भनेदेखि त्यो जसले उनलाई चाहिँ भ्रष्टाचार शीर्ष नेतालाई भ्रष्टाचारको दायरामा ल्याउनु खोज्छ, अब 6 महिनामा त बाँकी छ, यो सबै अनुसन्धानको अगाडि बढ्दा 3-4 महिना त बितिहाल्छ, त्यो बितेपछि इलेक्सन सुरु हुन्छ, अब यिनै हो जितेर आउने। अब मैले आज यिनलाई चाहिँ नि आज मुद्दा लगाउँ, जेलतिर लग्ने खोजौँ, जितेर आउँछ यिनीहरू नै, प्रधानमन्त्री यिनीहरू नै बन्ने हो, हामीलाई त खतम पार्छ यिनीहरू त खतमै पार्छ नि। रवि लामिछाने जाके जे गरिरहेछ भनेदेखि ओ नो नो नो, त्यो कुनैले हिम्मत गर्यो, उनीहरूले यो खालि पब्लिकसँग आउँदो इलेक्सन सिम्पथीको भोट लिन खोजा मात्रै हो, यो अरू के पनि होइन। डर भए जस्तो देखाएका। तर जब भर्खर तपाईँले भन्नुभयो दलहरूले सहमतिमा यो सरकार बनाएको भने चाहिँ नि एमाले भन्न गइसक्यो, दलहरूको सहमतिबाट सरकार बनाएको छ भनेदेखि त यो सरकार त दलहरूको आडमा पो बनेको छ त। हामीले जति बाहिर हेरेको हो जेनजीको आन्दोलन बनायो भने पनि the fact राष्ट्रपतिले त देखाइदिइसक्यो चाहिँ दलहरूको सहमति बनाएको छ भनेदेखि त यिनीहरूलाई चाहिँ नि के को डर, डरै छैन नि। सुशीला कार्कीले अहिले भ्रष्टाचारको अगाडि भए पनि उहाँले भनेको छ, उहाँले त्यसो हो भने उहाँले फास्ट ट्र्याक गठन गरिकन, फास्ट ट्र्याकको कोर्ट गठन गरिकन यिनीहरूको मुद्दाहरू तत्काल 5-6 वटा मुद्दा खोलेर 3 महिनाभित्र टुङ्गो लगाऊ भनेर त्यसमा चाहिँ के हुन्छ, यिनीलाई दोष लागेपछि अन्तरिम संविधान भएपछि यिनले इलेक्सन गर्न पाउँदैन, गर्न सकिन्थ्यो, के पनि भएको छैन, त्यो भएको छैन। इलेक्सनमा सरकार मेरो एउटै जिम्मा छ इलेक्सन गराउने, तिम्रो त जिम्मै थिएन, तिम्रो त्यो तिमी जुन आन्दोलनमा टेकेर आयो त्यहाँ त इलेक्सनको नाम पनि छैन। नम्बर 2, त्यो गर्ने हो भनेदेखि उनले प्रक्रिया बताएको थिए, कार्यकारिणी जाऊ, कोही कार्यकारी शब्द पनि सुशीला कार्कीको मुखमा छैन। प्रदेशको चाहिँ नि झन् प्रदेशलाई दलबल पुग्ने गरिकन चाहिँ नि यहाँ ऊ इलेक्सन कमिसनमा भन्छ कि चाहिँ नि यो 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 गर्ने, फाइनेन्स मिनिस्टर भन्छ कि चाहिँ उनीहरूको चिफ मिनिस्टरलाई यति मात्रै गर्न पाउने, अर्को सचिव यति मात्रै गर्न पाउने भनेर उनले दलबल दिइसके। अहिलेको क्याबिनेटको मेन मिनिस्टर भने चाहिँ खै त जेनजीले त अख्तियार दिनु प्रदेशलाई त खारेज गरेर भनिसकेको छ, यहाँ फाइनेन्स मिनिस्टर भन्दैछ भने उनको चाहिँ प्रदेशलाई चाहिँ यो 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 काम गरेर कसरी मिल्छ भनेपछि यो कम्प्लिट चाहिँ नि यो भने अन्यलमा यो अहिलेको परिस्थिति छ। यो धोका धोका धोकामा धोका, राष्ट्रपतिले धोका, प्रधानमन्त्रीले धोका, कसलाई धोका, जेनजी पुस्तालाई धोका, युवाहरूलाई धोका, जनतालाई आँखामा छारो र चाहिँ नि दलीय व्यवस्थै दलीय सहमतिमै आएको छ र त्यही पुरानो संविधानबाट इलेक्सनमा जाने हो त के पनि फरक छैन। अर्को 1.5 वर्षपछि चुनाव र अब अहिले आउने 6 महिनापछि चुनावमा केही फरक छैन। यही कुहिएका नेता, कुहिएकै दल, सिद्धान्तविहीनकै दलहरू आउनेवाला छन् र त्यसमा चाहिँ यो 6 महिना बिचमा कसले कसलाई कारवाही गर्न सक्छ, सक्दै सक्दैनन्, किन तर्सेर बसेका छन्, तर्सेर बस्छन् त्यो त।
त्यसो भए यो अहिले नेताको पासपोर्ट रद्द, देउवा दम्पतिको पासपोर्ट चाहिँ 3 गते अस्पतालमै लगेर दिएको, त्यसको छानबिन भन्ने कुरा जो भइरहेछ, यो किन अगाडि ल्याएको हो त डाक्टर साहब? केही नै गर्न नसक्ने हो भने यो नेताहरूको, शीर्ष नेताहरूको पासपोर्ट रद्द भाग्न सक्छन् भन्ने खालको जुन अहिले गृहमन्त्रीले प्रतिक्रिया दिइराखेका छन्, पुराना राजनीतिक पावरमा स्थगित गरिएका लुकाइएका फाइलहरू सबै खोल्ने भन्ने खालको जुन उनको चेतावनी छ, यो केही गर्न नसक्ने हो भने यो कुरा किन अगाडि आइरहेको छ?
यसो नि चेतावनी साथै म जान्दिनँ, उनले साँच्चीकै ल आजदेखि देउवा र देउवाको दम्पति, प्रचण्ड उसको चाहिँ उनी उसका दम्पति र चाहिँ हाम्रो यो ओली र उनका दम्पति, यिनीहरूको चाहिँ रद्द पासपोर्ट हामीले खिचेर रद्द गऱ्यौँ भने त्यो गऱ्यौँ भने मैले जबसम्म भन्दैनन् मैले कसरी पत्याउँ? उर्दू कुरा हो के उनी हामी गर्न सक्छौँ भन्नु एउटा कुरा, हामीले गरिसक्यौँ भन्नु अर्को कुरा हुन्छ। गरेको छैन, गरेको छैन, गर्नेवाला पनि छैन, कसरी गर्छन्? अन what ground मलाई बताउँछ? तपाईँ अन्तरिम संविधान भएदेखि अहिले अन्तरिम संविधान बनेको भए जुन बन्नै पर्थ्यो, कुनै पनि रेभोल्युसन पछि त्यो बन्छ, त्यो 62 पछि बनेको थियो, 46 पछि बनेको थियो, 7-7 बनेको थियो, त्यो बनाएदेखि हो त्यसमा प्रावधान राखेर गर्न सकिन्थ्यो। तर अहिले पुरानै संविधान टेकेर तपाईँ कुन चाहिँ धाराबाट तपाईँ चाहिँ देउवालाई समात्ने, के को धाराबाट, कुन चाहिँ धाराबाट समात्ने? उसले चाहिँ उसको पासपोर्ट रद्द गर्ने कारण के छ? किनभने तिम्रो त कुनै पनि अदालतबाट कुनै पनि अख्तियारबाट उनले दोषी ठहरेको छैन, दोषी ठहरिनु पर्यो। अहिले भनौँ रवि लामिछानेको यत्रो मुद्दा छ सहकारीको, उनको पासपोर्ट रद्द गरेको छैन। ओलीको कसरी रद्द गर्ने? अनुवाद उनले यत्रो हत्या गरेका छन्, यत्रो विध्वंसीले मचाएका छन्, तर खोइ फास्ट ट्र्याकको कोर्ट अन्तरिम संविधानबाट फास्ट ट्र्याक कोर्टबाट दोषी ठहराएर जेल ठोक्यो भने हो त कुन चाहिँ प्रावधान? संविधान उही पुरानै संविधान, दलीय व्यवस्था, दलीय चाहिँ सहमतिबाट यो सरकार बनेको भन्छन्, अनि के कहाँबाट चाहिँ यिनको पासपोर्ट रोकिन्छ? यो त उर्दू, यो त नचाहिने कुरा मात्रै, हल्ला मात्रै हो, यो गर्नै सक्दैनन्। पुरानै संविधान टेकेर कहाँ प्रावधान छ यिनीलाई चाहिँ नि पासपोर्ट रोक्ने भन्नुहोस् मलाई? छ त त्यहाँ। यिनलाई क्रिमिनल चार्ज गर्नु पर्यो। ओलीले भन्छ भनिसके, म त प्रधानमन्त्री हो, मैले त गोली ठोक भनेको होइन भनिसके, जब उनले जिम्मा लिनै पर्थ्यो, लिएन। अब कुन कोर्टमा गएर उनीलाई दोषी ठहराउनु पऱ्यो नि त। फास्ट ट्र्याक कोर्ट खोइ त? सुविधा थाहा कार्यक्रममा सोध्छु, खै तिम्रो फास्ट ट्र्याक? तिमी यो संविधानबाट फास्ट ट्र्याक बनाउन सक्दैनौ। सो अन्तरिम संविधान खोइ? तिमीले अन्तरिम संविधान बनाउनु तिम्रो कर्तव्य थियो, तिमीले त्यो डिमान्ड राख्नु पर्थ्यो। तिमी प्रधानमन्त्री हुँदाखेरि तिमी कानुनविद, त्यस्तो कानुन जान्ने, त्यो तहमा पुगे मान्छे, तिमीलाई थाहा छैन कति अडचन आउँछ भनेर। त्यो अन्तरिम संविधान नबनाइकन तिमी कसरी अगाडि जान्छौ? अनि त भन्दैछु कि यिनीहरू त चुनावी सरकार, चुनावी सरकार, चुनावी सरकारलाई यो जेनजीले त तिमीलाई बनाएकै होइन, उनको डिमान्ड नै छैन चुनावी सरकार, चुनाव त डिमान्डै छैन भनेदेखि यो सबै उर्दू कुरा मात्रै हो, गर्नै नसक्ने कुरा भएको छ। किनभने पुरानो संविधान हो, नयाँ संविधान नयाँबाट फास्ट ट्र्याक भएपछि अनि यिनीहरूको पासपोर्ट रोकिनु पनि सक्थ्यो, जेल पनि ठोक्न सकिन्थ्यो। र सुशीला कार्कीजीको चाहिँ बुद्धिबाट चाहिँ त्यो सब केही पनि भएको छैन।
डाक्टर साहब, अब के देख्नुहुन्छ, जेनजीका अभियन्ताहरूले गएर असन्तुष्टि व्यक्त पनि गरिराखेका छन्। मिरज ढुङ्गाना लगायत जेनजीका जो जेनजी आन्दोलनका आह्वानकर्ता थिए उनीहरू त यो सरकार निर्माणको प्रक्रियामा कहाँ छुटे छुटे। अब अहिले उनीहरू असन्तुष्टि जाहेर गर्दै प्रधानमन्त्रीसँग भेटिरहेका छन् र प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन होस्, होइन भने हामी आन्दोलन गर्छौँ, त्यो आन्दोलनको परिस्थिति बन्छ, तपाईँहरूले यो हाम्रो माग सम्बोधन गरिदिनु भएन भने भन्ने खालको उनले कुरा राखे प्रधानमन्त्रीलाई भेटेर भन्ने खालका कुराहरू पनि बाहिर आइराखेका छन्। अब यो जेनजीको असन्तुष्ट समूह जसरी प्रधानमन्त्रीलाई भेटेर कुरा राखिरहेको छ, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
खेतको चाहिँ नि धान राम्रो फलेको थियो, चराले सबै खाएर सखा पारिसके, अनि चाहिँ त्यो गाउँले गएर त्यो चरा धपाउन खोज्छ, खाइसक्यो। यिनले त्यो आन्दोलन जब सुरुमै जब सुशीला कार्की बनिन् त त्यो बेलामा जानुपर्छ सुशीला कार्की आज प्रधानमन्त्री नि, हेर्नुहोस् हाम्रो मुद्दा यो हो, यो मुद्दा तपाईँ यता यति पनि टस्का मस हुन पाउनुहुन्न भने भए एउटा कुरा हुन्थ्यो। अब सुशीला कार्की पावरफुल हुन बसिसकिन्, पावर लिएर बसिसकिन्, सबै अब भनी सुनिहाल्नुभयो, दलीय उसबाट सहमति भएको छ बुझिहाल्यो, राष्ट्रपतिको पुरा चाहिँ त्यसमा समर्थनमा गएको छन्, उनी अहिले त्यो कुर्सीमा जमाएर बसिसकिन्, यिनलाई अब फ्याल्छु भनेर त्यो पनि फ्याक भएको अहिले चाहिँ जेनजीको चाहिँ अब अहिले हेर्दाखेरि त म त बिचरा भन्छु, चुके यिनीहरू बिल्कुलै चुके। अहिले उनको कुन एक फ्याँकले भनिहाल्यो यही संविधान ठिक छ हामीलाई भनिसक्यो, एक फ्याँकले त हामीले कहाँ संविधानको विरोध गरेर, संविधान ठिकै छ अलिकति संशोधन भने हामीले भनिसके। अब कार्यकारी जाने बित्तिकै त त्यो त भएन नै। यो जेनजी नै आफै अहिले फुटिसके। अब जेनजी त जुन चान्स पाएको थियो एउटा त्यो त गुमायो भयो, अलिकति आफ्नै चाहिँ अनुभवहीनताले गुमायो, अलिकति चाहिँ नि उनको चाहिँ नि व्यवस्थाले गुमाएको। किनभनेदेखि जुन बेला उनले त्यो फलाम तातेको बेलामा हान्यो भने जे पनि बनाउन सकिन्छ, फलाम चिसो भइसकेपछि हान्दाखेरि केही पनि भन्दैन।
अब फलाम चिसो भइसक्यो। अब फेरि अर्को आन्दोलन तत्काल गर्न सक्ने मलाई लाग्छ यति छिटो छिटो यस्तो खालको आन्दोलन हुन चाहिँ सक्दैन भयो। इक्जाम्पल दिउँ, 46 सालपछि 62 आउनु कति वर्ष लाग्यो? 36 सालपछि 46 आउनु 10 वर्ष लाग्यो, 17 सालबाट आउनु त अझ कति वर्ष लाग्यो? सो वर्षौँ लाग्छ कि। अब अहिले चाहिँ नि जेनजीले चाहिँ अब तत्काल यत्रो विरोध गरेर अहिलेको सबै कुरा उल्टाउँछु भन्न खोज्छ, मलाई लाग्छ त्यो अलि सायद त्यो चाहिँ अब ठुलो काल्पनिक कुरा हो। अलि यताउता गर्दैन, जुलुस निकाल्दैन त त्यो अस्तिको जस्तो गर्न सक्छ र त्यो चान्स त्यो सबै गर्न सक्ने। तर के गर्ने, यिनीहरूले आफ्नै मुद्दालाई यति फितलो पारिदिए, उनी क्याबिनेटमा जान पर्थ्यो, कमसेकम 3जना आफ्नो तर्फबाट 1/3 1/4 आफ्नो राख्नै पर्थ्यो। त्यो क्याबिनेट चाहिँ उल्टापल्टा उनको मुद्दालाई उल्टापुल्टा गर्ने नगरौँ भने गर्न पर्थ्यो। त्यसपछि आर्मीको 1 या 2 जना राख्नै पर्थ्यो त्यहाँ। आर्मी भनेको त आर्मीले चाहिँ नि ऊ गरेको, अनुवाद गरेको, आर्मीको मान्छे भन्दिनँ, राख्नै पर्थ्यो। त किन नराखे त? अनि क्याबिनेट जसो भए गर्यो। अब त्यहाँ सूचना कार्य जे गर्छिन् त्यहाँ मन्त्रीले त्यो अगेन्स्टमा बोल्नै सक्दैनन्। यी त सबैजना, यी त पब्लिक फिगर मात्रै हुन्, यी त पोलिटिसियन होइन, उनीहरूले आफ्नो मन्त्रालय चलाउँछन् राम्रोसँग। तर जेनजीको मुद्दामा यिनीहरू उठाउनै सक्दैन, उठाएको छैन अहिलेसम्म। भनेदेखि ठुलो गल्ती भयो। सो जेनजीको चाहिँ नि अपरिपक्वताले गर्दाखेरि, अलिक असावधानीले गर्दाखेरि गयो सब। यत्रो ठुलो चान्स कायापल्ट गर्ने थियो नेपालको, कम्प्लिट चेन्ज नेपालमा दिशा लिने बेलामा चाहिँ नि यिनीहरूले चुके, कम्प्लिटली चुके।
डाक्टर साहब, अब एकातिर जेनजीहरू चुके भन्ने हाम्रो निष्कर्ष छ, अर्कातिर दलहरू यसैलाई ठुलो पहिरो ठानेर भएको स्थिति पनि छ। अब अहिले केपी ओली एकदमै साँगुरो घेरामा गुन्डुमा गुडुल्किएर यसो सीमित मान्छेहरूसँग कुराकानी गरिरहेको भन्ने छ। अहिले पनि अब कार्यकर्ता नेताहरू जान छोडे, भेट्न छोडे, एउटा सिनियर उनको पङ्क्तिले नै उनीसँग भेटघाट छोडेको छ भन्ने कुरा पनि आइराखेको छ। अब ओलीको हविगत त्यस्तो छ, तर पनि एमाले ठोस निर्णय लिन अझै सकिराखेको छैन। अब काङ्ग्रेस पनि अझै पनि काङ्ग्रेसको दोस्रो तेस्रो वरीयताको पङ्क्ति एकदमै अकर्मण्य जस्तै देखिएको छ। यो किन भइराखेको हो? दलहरू यो स्थितिमा किन छन्?
अङ्ग्रेजीमा भनाइ छ स्पाइनलेस भने के, मेरुदण्ड छ नि त्यो भर्टिब्रल कलम चाहिँ त्यो बोन हड्डी, त्यो दह्रो भएको मान्छे पनि दह्रो भएर बस्छ। यी त स्पाइनलेस लुते। यी कङ्ग्रेसका अहिलेका चाहिँ देउवाका तल, देउवा घाँटीभन्दा तलका चाहिँ नि लुते, एमालेका त झोले, प्रचण्डका चाहिँ नि कम्प्लिट चाहिँ नि माने प्रचण्डको चाहिँ नि माने कठपुतली। भने यी के गर्छ यिनीहरूले, क्षमतै छैन म गर्ने के, किनभने यति वर्ष चाहिँ नि ओलीलाई पूजनीय बनाइदिए। आन्दोलनको 2 दिन अगाडिसम्म त निर्विकल्प गरे, सेन्ट्रल कमिटीबाट र चाहिँ नि पोलिट ब्युरोबाट निर्विकल्प गरिदिए। ओ उमेरको हद पनि लाग्दैन तिमी त,
हटाइदिए, उमेरको हद थियो त्यो पनि हटाए।
त्यो पनि हटाइदिए, कति टर्म लिने त्यो पनि हटाइदिए। भनेदेखि 2 दिन अगाडिसम्म गरेका यी झोलेहरूले के गर्छन्, स्पाइनलेस, यिनीहरू स्पाइनलेस भने यो मेरुदण्ड नै नभएकाहरूले लता लुबा पुतली हुन्छ नि त्यो के नि के को। कङ्ग्रेसका त लुतेहरू देउवाको सकेन, यति पनि के गर्न सकेनन्, किनभने यिनीमा फुट छ। फ्रेङ्कली बताऊ, को चाहिँ माथि पुग्ने, को चाहिँ अध्यक्ष बन्ने, को चाहिँ प्रधानमन्त्री बन्ने, त्यही होडबाजीमा चाहिँ नि शेखर पनि, ऊ विश्वप्रकाश पनि, गगन त्यसमा लागे। अनफोर्चुनेटली एक भएर बस्न, र यसमा धोका कसले दिएको छ? रामचन्द्र पौडेलले। रामचन्द्र पौडेलले राष्ट्रपति नबनेर ती उनको त्यही थियो नि देउवा ग्रुप र रामचन्द्र ग्रुप थियो। रामचन्द्र पौडेलले यो आफ्नै समूहलाई धोका नदिएर त्यहीँ बसेर सङ्गठित गरे चाहिँ नि झन् झन् बलियो बनाएर गयो भए देउवा हट्थ्यो अहिलेसम्म। र यत्रो अन्याय अत्याचार हुँदैन थियो। कङ्ग्रेस सिद्धान्त फिलोसफी केही न केही रहन्थ्यो, किन शेखरहरू त्यहाँ हुन्थे। तर रामचन्द्र पौडेलले जुन धोका दिएर देउवालाई खुसी पारेर चट्ट त्यहाँ जुन राष्ट्रपति बन्न गए, त्यो समूहलाई नै धोका दिए, त्यो त क्रम्बल गरिदियो। अब न त शेखरले बाँध्न सक्यो, गगन थापा कि यी त के भयो, तिनवटा प्रत्याशी भए अध्यक्ष पदको लागि पनि प्रधानमन्त्री भयो। पहिले के हुन्थ्यो, रामचन्द्र बसेपछि उनी नै प्रत्याशी हुन्थ्यो, यिनले उनीलाई समर्थन दिए जस्तो हुन्थ्यो। अब त्यो भइदिएन। त्यो रामचन्द्र पौडेलले त्यहाँ यति धोका दिए रामचन्द्रले चाहिँ नि आफ्नो पदको लागि कङ्ग्रेसको उनले सपार्न पर्ने थियो, सिद्धान्त विहीन हुँदै गयो कङ्ग्रेसलाई रामचन्द्र पौडेल बचाउनु पर्यो, बचाएनन्। रिजल्ट के भयो, अनि बिचमा 3 जनाको 4 जना झगडै झगडा भयो, के गर्न सकेनन्। सो त्यहाँ पनि झगडाले बढ्दा कङ्ग्रेसको बढ्दा झगडाले बित्यो, यी पनि स्पाइनलेस हुन्। एमालेको झोले कम्प्लिटली झोले, यति पनि यिनमा चाहिँ कुनै खुट्टामा खुट्टा राख्ने ठाउँ रहन्छ। उता त माओवादीको त कठपुतली, कम्प्लिट कठपुतली।
अब चाहिँ नि 60 लाख घर घडी लाए पनि ठिकै छ, लु भिटोनको चाहिँ ब्याग बोके पनि ठिकै छ, यी झोले यी चाहिँ नि यी पनि यी त कस्ता भनेदेखि खाउबादी भइसक्यो। अब म के भनौँ, त्यसले छैन।
अब डाक्टर साहब, यिनीहरूको दलको अवस्था यस्तो छ, रूपान्तरणको स्थिति पनि छैन, नयाँ नेतृत्व दोस्रो तेस्रो पङ्क्ति पनि पहिलो पङ्क्तिभन्दा गए गुज्रेको भन्ने देखा पर्यो। त यस्तो अवस्थामा निर्वाचनको कुरा छ, निर्वाचन कस्तो हुन्छ, निर्वाचन हुन्छ हुँदैन भन्ने पनि एउटा बहस छ, भइहाल्यो भने त्यसले कस्तो परिणाम देला भन्ने कुरा पनि छ। यो निर्वाचनको रटान जुन छ अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीजीको, अस्ति प्रधानमन्त्रीको सम्बोधनमा पनि उहाँले निर्वाचनलाई नै बढी जोड दिएको देखियो। जुन खालको रटान छ, यो रटान मान्छेहरूले पत्याइदिएका छैनन्, यो निर्वाचन हुँदैन भनिरहेका छन् कतिपयले निर्वाचन नभएर के हुन्छ त, विकल्पै छैन भनिरहेका छन्। अब भयो भने पनि यिनीहरूको यी दलहरूको अब फेरि टाउको उठाउने स्थिति चाहिँ रहँदैन भन्ने एक खालको मानिसहरूको कुरा छ। ठ्याक्कै तपाईँ कस्तो देख्नुहुन्छ यी तिनवटा कुरामा, जसरी दलहरूको भविष्य के होला, निर्वाचन होला कि नहोला, निर्वाचन भए कस्तो शक्ति अगाडि आउला, यी यावत जिज्ञासाहरू अहिले छन्।
अच्छा, दलहरूको भविष्य, दलहरूको चाहिँ नि अबको चाहिँ नि नयाँ नयाँ पुस्ताले चाहिँ शुद्धिकरण आफ्नो दलमा गरेर आउँछन् कि आउँदैन। जस्तो कङ्ग्रेसले बीपीको सिद्धान्त फर्केर आउँछ आउँदैन, नम्बर 1 त्यो सबभन्दा ठुलो त्यो छ। एमाले ओलीलाई, ओली र ओलीका समूहलाई टोटल फ्याँकेर आउन सक्छ कि सक्दैन। प्रचण्डको माओवादीमा पनि प्रचण्डको त्यो माथिल्लो तहको नेतृत्वलाई फ्याँकेर उसका प्रचण्डको पनि त्यो जुन कम्पनी खुट्टै चाटेर हिँड्छ नि, उनको साथमा 4-5 जना हिँड्छ नि, त्यहाँ कोही महिला छन् कोही पुरुष छन् नि, त्यसलाई फ्याँकेर आउन सक्यो भनेदेखि तब आफ्नो आफ्नो दलमा शुद्धिकरण आउन सक्यो भनेदेखि इलेक्सनमा चाहिँ नि यिनको केही न केही चाहिँ नि हुन्छ, हेर्नुहोस्, नत्र हुँदैन। त राष्ट्र प्रधानमन्त्री म यस कुरा सोध्छु, तपाईँ इलेक्सन इलेक्सन भनेर चिच्याउँदै हुनुहुन्छ, इलेक्सन कमिसनमा पनि एकदम कुरा गरिसक्नुभयो, तर तपाईँले इलेक्सन के को लागि भनेर सोच्नु भएको चाहिँ छैन। इलेक्सन त कार्यकारीको लागि हो, कार्यकारीको लागि हो र सानो चाहिँ नि संसदको लागि हो। सानो संसद हामीले कति धान्न सक्छौँ त्यो त अन्तरिम संविधान बनाएर तब चल्न पर्थ्यो। हेर्नुहोस्, हामीले यत्रो 400-500को सांसद धान्न सक्दैनौँ, मितव्ययिता भनेका छन्। 400 सांसद किन धान्ने हामीले भन्नुहोस् त मलाई। भनेपछि पहिले विचार गरौँ, इलेक्सन जाने हो भनेदेखि सबभन्दा पहिले टोटल 100 सांसद हामी धान्न सक्छ सक्दैनौँ, 150 हो कि 100 हो कि 75 हो कि, पहिले मुलुकको परिस्थिति हेरौँ। अनि त्यो अङ्क तोकेपछि यति भार हुन्छ हाम्रो नेपाललाई यो सांसदहरूको पे भत्ता सत्ता गरेर त्यसको आधारमा अनि कि कुन कुन जिल्लामा कसरी मिनिमम कति गर्ने म्याक्सिमम कति गर्ने भनेर त्यो तोकौँ र अगाडि बढौँ। त्यसो गऱ्यो भनेदेखि हामीले धान्न सक्ने सांसद बन्छ। र त्यो सांसद के को लागि, संसद के को लागि, चेक एन्ड ब्यालेन्स, कार्यकारीको लागि चेक एन्ड ब्यालेन्स गर्ने, नीति निर्माण गर्ने र आफ्नो आफ्नो एरियाबाट जुन चुनेर आउँछन् तिनले आफ्नो एरियाको चाहिँ नि प्रगति गराउने, उनले पैसा पाइहाल्छन् होइन कि। त्यसको खालको हामी सोचेर अगाडि बढ्ने अनि पो चाहिँ नि इलेक्सनको कुरा गर्नुपर्छ। त्यो इलेक्सनतिर जाने प्रावधान के त तिमीहरूलाई के को लागि जाने भन्दाखेरि त्यो नै हाम्रो प्रधानले स्पष्ट गर्न सक्नुभएको छैन। हामी गरेकी नै छैनन्, किन नगरे अहिलेसम्म? किन अन्तरिम संविधान छैन? अब पुरानो संविधान टेक्नु उनले के गर्न सक्ने? त्यही यही सबैजना जाऊ इलेक्सनमा जाऊ भनेर हो के उही के गाईको त्यहाँ झुन्डेर चाहिँ ल जाऊ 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 घाँस त्यहाँ त भनेर गर्न थाल्ने यिनले त गाई र गोरुहरूलाई त्यहाँदेखि ऊ पर त्यहाँ घाँस छ, हरियो घाँस छ, अर्को खेतमा भए पनि सबै जाऊ खान जाऊ भनेर जस्तो गर्छ, जाऊ जाऊ इलेक्सनमा जाऊ। त कस्तो इलेक्सन, के को इलेक्सन? अगर रेभोल्युसनको जगमा भन्ने हो भने त शुद्ध रूपमा प्रदेशको होइन, प्रदेश आउट, कार्यकारी र संसद सानो, त्यो नै हो। त्यो त कुरै छैन। खालि माने चुनावी सरकार, चुनावी किन आखिर के रहेछ भनेदेखि दलहरूकै सहमति बनाए भनिसके, एमालेको झुन्ड त गएर भनिसक्यो राष्ट्रपतिलाई,
प्रचण्डले पनि भनिसके यो मैले बनाएको।
बस भने दलहरूकै झुन्डबाट बन्या हो भने त अनि प्रधानमन्त्री त्यो मान्नुहुन्थ्यो, त्यसमा धोका दिएनन्, भन्न सक्नु पर्थ्यो म त्यसमा जान सक्दिनँ, त्यो म प्रधानमन्त्री बन्न सक्दिनँ, किनभने मैले त दिनुपर्ने चाहिँ नि यो जेनजीको आन्दोलन दिएको म्यान्डेट अनुसार मैले जानुपर्छ। त्यसो भए मैले इलेक्सन गराउनु भनेदेखि मैले यो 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 प्रार्थना मात्रै गर्न सक्छु, न म प्रधानमन्त्री हुन्न भन्ने हिम्मत गर्नुपर्छ भने। तर पाइन् प्रधानमन्त्रीको पद कुनै हालतमा नपाउने पद पाएपछि मान्छे छोड्दो रहेछ। कुरा यो आगे लोभ सबैमा हुँदो रहेछ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिदृश्य र घटनाक्रमले अहिलेको स्थिति आयो, यो देखिरहेका, हेरिरहेका, भोगिरहेका र यो परिस्थिति ल्याउन लडिरहेका, लडेका नागरिकहरूलाई, जनताहरूलाई, दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो संवेदनशील अवस्थामा?
पहिला कुरो यहाँ के रहेछ भनेदेखि कसैले आह्वान गर्दैमा त्यहाँ चाहिँ नि माने अब यसले त गर्यो भनेर हुँदैन, किन आह्वानकर्ताको पनि कति क्षमता छ बुझ्न पर्दो रहेछ। अब अस्ति उनीहरूले जेनजीले आन्दोलन बोलाए तर कन्ट्रोलै गर्न सकेनन्। त्यो यो चाहिँ हामीले पनि जनआन्दोलन धेरै गऱ्यौँ 62 63 हामी लगभग 56 57 सालदेखि हामी लड्दै आयौँ नि। तर हाम्रो आन्दोलन गर्दा कस्तो हुन्थ्यो, पहिले नै कति प्रिपेयर हुन्छ, सबैलाई के के तालिम दिया हुन्छ, घुसपैठ कसरी रोक्ने सबै तालिम दिएर हामी अगाडि बढ्थ्यौँ। कति त्यहाँ कति होमवर्क गर्नुपर्छ, हामी कतिचोटि कहाँ कहाँ बसेका छौँ, देवराज पाण्डे भयो, हामी पहाडी भयो, श्याम श्रेष्ठ भयो, उहाँको श्रीमती विष्णु श्रेष्ठ भयो, हामी सबै विमल अर्ज्याल भयो, यी सबै चाहिँ त्यो माने माथिल्लो तह सबै हामी एक नाच बसेर मधु घिमिरे भयो, सबै बसेर हामीहरू छलफल कतिचोटि छलफल गरेका छौँ हामी एउटा आन्दोलनको लागि। कति गाह्रो हुन्छ। त्यसले जनताले बुझ्नुपर्छ कि कसैले आह्वान गर्दैमा त्यो सक्सेस हुन्छ भन्ने कुरा होइन। जस्ट फर इक्जाम्पल 3 कुने भयो, खुब हो हल्ला गयो, जनता पनि खुसी भए, किन भनेदेखि यो कुहिएको सरकार फ्याँक्नु पऱ्यो, कुहिएको सिस्टम फ्याँक्नु पऱ्यो, गए तर धोका। अहिले जेनजीको पनि जनताले एकदम खुसी भयो, बल्ल तल्ल हिम्मत माने सत्ता प्राप्तिको लागि नभएर शुद्धिकरणको आन्दोलनमा हामी सबैले साथ दियौँ। तर हुँदो रहेछ, किनभने त्यो कसले बोलाएको छ उनको क्षमता के हो मा पनि डिपेन्ड गर्दो रहेछ। अब यहाँ टोटल फेलियर भयो नि त, होइन? म जनताले पनि भन्छु कसैले बोलाउँदैमा दौडा दौड हाँ हाँ र फाफा गरेर नजानुहोस्, तपाईँहरू बुझ्नुहोस् को कस्ता हुन्, कस्तो खालको आन्दोलन हो, त्यस्तो खालको मात्र अनेकै सहमति दिनुहोस्, नत्र भने हामी जनताले धोका खाइरहेछन्। आखिर त्योमा मारिने 3 कुने घटना मारिएको जनता, अहिले मारिएको युवाहरू मारिए, आम नागरिक मारिए, निर्दोष व्यक्तिहरू मारिएका छन्। चाहिँ त्यसमा हामीहरू पनि नबुझिकन गइहाल्नु हुँदो रहेछ के। र त्यस्तो कुरा आह्वान कसरी गर्छ भने पुरो उद्देश्य बताउनुहोस्, तपाईँको प्रोग्राम बताउनुहोस्, तपाईँको उद्देश्य के हो त्यो बताउनुहोस्, कन्ट्रोल कसरी गर्नुहुन्छ त्यो बताउनुहोस्, अनि मात्रै चाहिँ जनताले समर्थन दिनुपर्छ। जनताले आँखा चिम्लेर समर्थन दिनु चाहिँ हुँदो रहेछ भनेको मैले यति वर्ष अनुभव, यति वर्ष आन्दोलनको अनुभवमा त्यो देखि चाहिँ हामीले पनि त्यसै आँखा चिम्लेर चाहिँ नि समर्थन दिएँ भन्न हुँदो रहेछ। जेनजीलाई आँखा चिम्लेर हामीले भने वेल डन, बल्ल बल्ल तिमीहरूले एउटा विशुद्ध ग्रुपले आएर आन्दोलन गर्यो, त्यो पनि सत्ता प्राप्तिको लागि होइन, शुद्धिकरणको लागि नेपाल काया पलट गर्ने भनेर भन्यौँ। आखिरमा उनको अकर्मण्यताले गर्दाखेरि, अपरिपक्वताले गर्दाखेरि, होस नभएको हुनाले सबै गयो खतम, सबै खतम भयो। आखिर उही दलहरूले कम्प्लिट क्याप्चर गरेर दलीय सहमतिमा यो सरकार बनाएको छ। अब त्यो उनलाई पनि थाहा भएन, हामीलाई पनि थाहा थिएन। भनेदेखि कतिसम्म धोका हुँदैछ भनेदेखि जनताले बुझ्नुपर्छ। अबदेखि हुई हुईमा लागेन हुँदो रहेछ कि हामीले त्यो विचार गर्नु पऱ्यो। अबदेखि यानि हुई लाग्नु तर यो बताइन्छु, जनताले भन्छु, हेर्नुहोस् विद्रोह खरानी मन्त्रीको आगो जस्तो बसिरहेको छ, कुन बेला विस्फोट हुन्छ। तर मैले अहिले हेर्दाखेरि चाहिँ यो स्थिति अब नेपाललाई सम्हाल्न सक्ने स्थिति चाहिँ नि अगर कसैले आएर गर्छ भनेदेखि त्यो आर्मीले मात्रै गर्न सक्छ, अब चाहिँ यिनीहरूले गर्न सक्दैनन्। अगर होस छ भने सिभिलियन सरकार छ, त्यसले आर्मीको पनि सहमति लिएर आर्मीको पनि एक दुईजना रिप्रेजेन्टेटिभ चाहिँ नि उनले अनुमति गरेर क्याबिनेटमा राखेर अगाडि बढ, तिम्रो अलिकति स्थायित्व होला, तिमीले अलिक काम गर्न सकौला। नत्र भने नेपालव्यापी जुन अहिले बन्दुक लुटिएको छ, हात हतियार लुटिएको छन्, कैदीहरू चाहिँ भागाभाग खुखार कैदीहरू भागेका छन्, अरू चाहिँ नि अब विभिन्न विद्रोह समूहले बन्दुक भेटाइसकेका छन्, विस्फोट त हुनेवाला छ। अब फेरि यो सेन्ट्रलाइज हुँदैन, यो देशव्यापी रूपमा चल्छ। त्यस्तोमा अब आर्मी एउटा बाहेक अरू कसै कन्ट्रोल गर्नै सक्दैन, म ठोकुवा गर्न सक्छु। त्यसले बरु आर्मीले साथमा ल्याऊ, आर्मीले साथमा ल्याऊ, उनलाई पनि त्यो साथ दिने अवस्थामा पुऱ्याइदियो, उनलाई उनको रिप्रेजेन्टेटिभ ल्याऊ, उनलाई रक्षा मन्त्री उनलाई देऊ, उनलाई फ्री ह्यान्ड देऊ, तपाईँहरू शान्ति सुरक्षा जिम्मा तपाईँहरूको, देश हाँक्ने जिम्मा हाम्रो, शान्ति सुरक्षा तपाईँहरूको। त्यसरी गऱ्यो भनेदेखि सायद तिमीहरू काम होला, सफल पनि होला। तर होइन भनेदेखि जुन किसिमको अब अराजकता स्थिति नेपालमा निम्तिसक्यो, निम्ति नै सक्यो, यो आन्दोलन तिमीले दबायो, त्यसले पनि खरानी मन्त्रीको आगो भइसक्यो, हात हतियार लुटिया छ, कैदी भागेका छन्, त्यो दोस्रो कुरा त्यो भइसक्यो। तेस्रो कुरा जनतामा जुन उम्लेको जुन आक्रोश छ त्यो त जहाँको त्यहीँ छ भन्दाखेरि एकदम अस्थिर अवस्था छ। अस्ति म सुन्छु आर्मीले पनि त्यही निचोड निकाल्यो अरे। अस्ति उनको ठुलो बैठक बसेको छ नि, हरेक दसैँमा बस्छ अरे, त्यही निचोड निकालेको छ कि नेपालको अहिले ज्यादै नाजुक अवस्थामा छ, भित्र पनि बाहिरबाट पनि। उनले भनेर त्यो निचोड निकालेका छन् रे। अब त्यसको आधारमा उनले कुनै सल्लाह दिन्छ कि, तर म त अर्थ भन्दिनँ। म सैनिकीकरण भनेन मैले, शुद्धिकरणको लागि, आफ्नो आफ्नो बचाउको लागि, देशकै जनधनको बचाउको लागि र अराजक स्थितिबाट बाँच्नुको लागि आर्मीलाई अहिले ठाउँ देऊ भए सिभिलियन सरकारकै अन्तर्गत आर्मी ठाउँ देऊ, नभए पछि ज्यादै स्थिति आउट अफ कन्ट्रोल गयो भने त अस्ति जेनजीको आन्दोलनमा जस्तै आर्मीलाई दिनु परेको थियो, त्यसको पनि दिनुपर्ने हुन्छ। त्यो होस् गर, आर्मीलाई साथ लिएर जाने कि आर्मीलाई बाहिर राखेर गर्ने, तिमी नै बुझ।
हवस् डाक्टर साहब, समय दिनुभयो। यो मध्य दशैंको बिचमा पनि राष्ट्रको चिन्ता गरेर, नागरिकको चिन्ता गरेर, देशको चिन्ता गरेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले भन्नुभयो देशको चिन्ता र राष्ट्रको चिन्ता है, मेरो आफ्नै चिन्ता। म 50 वर्ष भइसकेँ, 7 सालदेखि हेर्दै आएको छु, मुलुक जहाँको त्यहीँ छ। भनेपछि मेरो आफ्नो चिन्ता के भने हामी मर्नु अगाडि यो देशलाई फलेको फुलेको प्रगति भएको, ओहो नेपालको इज्जत भएको नेपाल, हाम्रो पासपोर्ट हेर्दाखेरि मान्छे ओहो नेपालको पासपोर्ट, त्यो अवस्था हेर्न म चाहन्छु। हेर्नुहोस् 50 वर्ष भए, अब I don't know मैले त्यो देख्न पाउने हो कि होइन। त्यसैले दुर्गा भवानीले यति मात्रै गरिदिनु मलाई चाहिँ नि कमसेकम, हे सुन्दरमणि तिम्रो लागि भए पनि म देशलाई बचाइदिन्छु भनेर त्यति मात्रै माले गरिदियो हुन्थ्यो।
हवस् डाक्टर।